तपाईले एक्सेलमा सिरियल नम्बरको प्रयोग गर्दा कसरी गरिरहनु भएको छ? आज हामी सिरियल नम्बरलाई नयाँ तरिकाले युज गर्न गइरहेका छौँ। त्यसका लागि मसँग यति एक्सेलको डाटा छ, यहाँ हामीले सिरियल नम्बर युज गर्नु पर्यो। तपाईले सिरियल नम्बर दिँदा म्यानुअल्ली 1, 2, 3, 4 भनेर दिइरहनु भएको हुनसक्छ, अथवा तपाईले 1 दिएर यसलाई कन्ट्रोलसँग ड्र्याग गरेर गरिरहनु भएको हुनसक्छ। यस्तो अवस्थामा यो सिरियल नम्बर यो 3 नम्बरमा भएको डाटालाई हामीले डिलिट गर्यौँ भने 1, 2, 3 हुनुपर्नेमा 1, 2, 4 भयो। हो, यस्तो अवस्थामा चाहिँ अटोमेटिक अपडेट हुने खाले सिरियल नम्बर हामीले कसरी प्रयोग गर्ने त, आउनुहोस् सिकौँ। त्यसका लागि हामीले रो फङ्सनको युज गर्न सक्छौँ। Equal to row bracket open close गऱ्यौँ भने हामी अहिले जुन रोमा छौँ त्यो रोको भेल्यु यसले दिन्छ। अब हामीलाई सुरुमा 1 देखि सिरियल नम्बर चाहिएको हो भने यो सिरियल नम्बर जति रोमा हामीले युज गर्नुपर्ने हो त्योभन्दा माथि हाम्रो छुट्टै अरू विवरण भएको छ भने त्योभन्दा माथि कतिवटा रोमा चाहिँ हाम्रो विवरण छ त्यसलाई हामीले यहाँ घटाउनु पर्ने हुन्छ। त्यसका लागि मैले 1 घटाएँ। यसो गरिसकेपछि हाम्रो 1 नम्बर सिरियलदेखि युज भयो। अब यसलाई मैले ड्र्याग गरेर तानेँ भने हाम्रो सिरियल नम्बर 1, 2, 3, 4 आइसकेको छ। अब मैले 3 नम्बरको डाटालाई डिलिट गरेँ भने पनि हाम्रो सिरियल नम्बर अटोमेटिक मिलेर आइसकेको छ।